मिनासान कोन्निचिवा। हिजो हामी एउटा सकेको छ, अब नयाँबाट जाउँ है। जा सत्सतो इकिमास्यो सेट 4 गरौँ है त आज। है कोनो सासिनो मिते कुरे नान्दा त ओमाइमास का के होला यो पिक्चर? फेसबुकबाट पनि आउनु होला है, फेसबुकबाट पनि कमेन्टहरू गर्नु होला है। है अप्सनमा हेरौँ, नोरी खाएरू, नोरी खाएरू भनेको चेन्ज गर्नु है, ट्रेन चेन्ज गर्नु, नोरी खाएरू। देन्स्या खाएरू ट्रेन चेन्ज गर्नु। अर्को छ इकिगा एरु भन्छ। यो इकिगा एरु भनेको चाहिँ एउटा क्षेत्र लिनु, एउटा ठाउँ एरिया ओगट्नु जस्तो मिनिङ हुन्छ है। इकिगा एरु, यो यस्तो अप्सन अलि आउँदैन तपाईँहरूलाई खासै। इकिगा एरु, एरिमास भनेको N3 N2 लेभलतिरको शब्द हो है यो। यो खान्जीहरू त पढ्नु पर्दैन खासमा। यो पिक्चर आउन सक्छ होला तपाईँहरूलाई, यो पिक्चर म्याक्सिमम् आइरहेछ, यो ट्रेन चेन्ज गरेको यो पिक्चर आइरहेछ। नोरी खाएरू भन्छ त्यो ट्रेनबाट चेन्ज गर्न। यो बिचको देन्स्या खाएरू भनेको रेलै चेन्ज गर्ने भनेको छ। एक सेसमा यो पनि मिल्छ मिल्छ जस्तो लाग्छ होला हेर्दाखेरि, कन्फ्युजन हुन्छ हामीलाई, यस्तो कुरामा नझुकिनु होला। नोरी खाएमास भन्छ ट्रेन चेन्ज गर्ने, ट्रेन चेन्ज गर्ने, बस चेन्ज गर्ने, इभन कि हिकोकी चेन्ज गर्नलाई पनि नोरी खाएमास भन्छ है। नोरी खाएमास चढाइमा परिवर्तन है। कता वा खै कता वा ए देश नोरी खाएर चुकी के के गरेको होला यो? यसमा यस्तो क्वेसनहरूमा छ नि तपाईँहरूले छ नि, यस्तो क्वेसनहरूमा टाइम वेस्ट गर्ने होइन। म जिखान वा म ने हामीले यो सेक्सन ए बीहरूमा टाइम वेस्ट गर्ने होइन क्या, बीमा बरु थोरै टाइम लाग्न सक्छ, एमा वेस्ट गर्ने होइन। है हेरौँ त, घामसाम लागिरहेछ, यो मान्छेले हतार गरेर जस्तो देखिन्छ हेर्दाखेरि नै होइन, पुरा झोला बोकेर कुद्दैछ। इसोगु, यो रुट भब्बा कुरा बुझ्नुपर्छ ल। इसोगी मास, इसोगी मास, ओसोकु खवारू मिनिङ पनि भन्दै जाउँ। इसोगु भनेको हतार गर्नु, चाँडो गर्नु। मिनिङमा चाहिँ हतार गर्नु लेखेको छ, हतार गर्नु भनेको नै छिटो गर्नु हो क्या। हामी बोल्दाखेरि हतार गर भनिँदैन क्या, छिटो गर भन्छौँ। मिनिङ चाहिँ इसोगी मास होला, इसोगी मास भनेको चाँडो गर्नु है, हायाको सुरु भन्ने मिनिङ हुन्छ क्या। ओके, ओसोकु भनेको ढिला हो, तर त्यो मिनिङ मिल्दैन, ढिला हो र यो होइन। खवारू भनेको परिवर्तन हुनु, खवारी मास भनेको सबैको मिनिङ पनि बुझ्नु होला है। एन्सर आयो त ओके छ, तैपनि मिनिङ चाहिँ बुझ्नुपर्छ अरूको पनि। कहिले तपाईँहरूलाई मिनिङ आउँछ भने यत्तिकै कुराहरू बुझ्न सकिन्छ। खवारू भनेको चेन्ज हुनु, परिवर्तन हुनु है। कता वा है इसोगिमास है। चुकी साम्बान पिक्चरलाई बुझौँ है पहिला। हेरौँ त के लेखाएको छ यो। राक्कु बत्ती बलेसा, राक्कु भनेको रिल्याक्स जस्तो मिनिङ हुन्छ, रिल्याक्स आनन्दमय, आनन्द। जस्तो कि वतासी नो सिगोतो वा राक्कु देश, मेरो काम चाहिँ सहज छ, सजिलो, आनन्दको, नेपालीमा बिन्दास, चिल पाराको, रैला पाराको के के भन्छ ल, बुझिन्छ? राक्कु भनेको त्यस्तो हुन्छ है। खान्जी पनि तानोसीको खान्जी एक्ज्याक्ट मिनिङ राक्कु भन्ने मिनिङ हो है त। यसमा छ हेउबिन, हेउबिन भन्ने यो हामीलाई चाहिँदैन ल, यो हेउबिन होइन, यो बेन्ड्री, बेन्ड्री भनेको सुविधा, फुबेन भनेको बेन्ड्रीको उल्टो मिनिङ हो है। के होला त हेउबिन भनेको? एकछिन ल, हेउबिन कुन खान्जी हो यो? हेउबिन भनेको त्यो त मात्रै हेउबिन खान्जी मात्रै एउटा कथा हुन्थ्यो। हेउबिन एक यो खान्जी मात्रै अब थाहा हुन्थ्यो। यस्तो भोट मेल भने जस्तो मिनिङ हुन्छ, मेल मेल त्यो चिठी यस्तो मिनिङ हुन्छ, त्यो अलिक मिल्दैन ल यो। हेउबेन बेन्ड्री हो है यो, कोतायो वा बेन्ड्री देश। बत्ती सत्ती छ, त्यसले गर्दाखेरि राक्कु भयो भनेको आनन्दमय छ भन्न खोजेको है यो। राक्कु छ, बत्ती सत्ती छ मतलब बेन्ड्री हो। बेन्ड्रीमा फुबेन भनेको बेन्ड्रीको अपोजिट मिनिङ है। फुबेन भनेको असुविधायुक्त, यो सुविधा हो, बत्ती सत्ती छ सुविधा हो है यो। चुकी यमबान पिक्चर हेरौँ पहिला। यसो हेर्दाखेरि कुनै कम्पनीको मान्छेले के सामान पुर्याउन आएको जस्तो देखिन्छ, त्यो डेलिभरी बोय जस्तो देखिन्छ हेर्दाखेरि, त्यही हो है यो चित्र, त्यसरी बुझ्नु है यो। डेलिभरी बोय आएर तपाईँलाई के सामान दिँदैछ। चुजुकी मास, चुजुकु कन्टिन्यू गर्नु। ओकी मासको ओकु ग्रुप 1, ओकी मास दुईवटा हुन्छ नि, एउटा उठ्नुवाला एउटा राख्नुवाला। त्यो ओकी मासको ओकु ग्रुप 1 हो यो, राख्नुवाला, राखेको हो कि।
तोदोकिमास, तोदोकु। तोदोकिमास भनेको केही सामानहरू हामीले मगायौँ भने आइपुग्नु कामलाई चाहिँ तोदोकिमास भन्छ। केही सामान हामीले मगायौँ रे, यहाँ आइपुग्नु, हाम्रो घरमा आइपुग्नुलाई तोदोकिमास। हामीले केही सामान कहीँ पठायौँ रे, त्यो सामान पुग्नुलाई पनि तोदोकिमास छ। ओके, दाकारा कोताय वा के हो नि भाइ कोताय? बी हो। यो केही सामान आइपुगेको तोदोकिमास भइरहेको हो यो। ओके, तोदोकिमास। हाई चुकी गोबान। है मितेउसाई। त फेसबुकबाट कमेन्टहरू पनि गर्दै गर्नुहोस् र फेसबुकमा हुने मित्रहरूलाई चाहिँ एउटा सानो अनुरोध, सेयर पनि गरिदिनु होला है, एउटा सेयर पनि गरिदिनु होला है, अरू साथीभाइले नि हेर्न सक्छन्, प्लस अलिकति सेयर गरिदिनु होला है, सम्पूर्णलाई एउटा सानो सेयर पनि गरिदिनु होला, ओनेगाइसिमास, एउटा सेयर गरिदिनु होला है। है गोबान हेरौँ त पिक्चर के होला यो, यसो गरेर छ, हामी नेपाली बुझिहालिन्छ यो। इतादाकिमास, इतादाकु केही कुरा पाउनु हो, के पाइरहेछ र यहाँ इतादाकिमास, इतादाकु। त्यो खाना अगाडि मात्र इतादाकिमास भनिँदैन ल है, सबैले बुझ्नु होला। खाना खान अगाडि हामीले इतादाकिमास भनिन्छ, त्यो हो, त्यो मात्रै नभएर है कोम्बामा कोम्बामा भन्दैछ, कोम्बामा कोनिचिवा कोनिचिवा यो नान्देमा दाइजु हो, इमानो जिखान तर कोनिचिवा देमा ओके, कोम्बामा देमा ओके है त। पहिला मिनिङ हेरौँ। ओइनोरी भनेको प्रार्थना हो, प्रार्थना ओइनोरी। ओनेगाई भनेको नि प्रार्थना अनुरोध भन्न मिल्छ ल ओनेगाई पनि, तर यो पिक्चरमा चाहिँ सेन्स हेर्दाखेरि त्यो पुरै प्रार्थना गरिरहेछ, यो मतलब ओइनोरी देश, ओइनोरी गरिरहेको है, यो के प्रार्थना गरिरहेको। कोनिचिवा कोनिचिवा मिनासान कोनिचिवा कोम्बम्बा कोनिचिवा देमा ओके, कोम्बम्बा देमा ओके। लगभग 5 बजिसकेको छ, यति बेला समय भनेको बिस्तारै बिस्तारै साँझ भइसकेको पनि छ होइन। कोम्बम्बा भन्दा नि हुन्छ, कोनिचिवा भन्दा नि हुन्छ। है कोताय वा ओइनोरी, ओइनोरी भनेको प्रे गर्नु, प्रार्थना गर्नु। ओके, कसैलाई के ओनेगाई भनेको चाहिँ आग्रह गर्नु हो, अलि आग्रह गर्नु, अनुरोध गर्नु, मतलब भगवान्लाई पनि हामीले त्यो आग्रह अनुरोधै हो एक हिसाबमा, सेन्स चाहिँ मिल्छ, तर यहाँनिर चाहिँ ओइनोरी नै हो है। है चुकी किमा हेर्नुहोस्, यो पिक्चर हेरेर बुझिन्छ र प्लस यहाँ लेखेको पनि छ गोमेन नासाई भनेर लेखेको छ, माफी मागिरहेछ। आयामारु ओकोरी मास ओकोरु, वाराई मास वाराउ, वाराउ भनेको हाँस्नु, ओकोरी मास भनेको रिसाउनु, ओकोरी मास एङ्ग्री हुनु, रिसाउनु, रिसाउनु होला, म रिसाउनु, अरू रिसाउनु, जो रिसाए पनि ओकोरी मास हो। ओकुतेरु रिसाइरहेछ। आयामारी मास, आयामारु चाहिँ यो जिस्योकेमा लेखेको ल, 18 लेसनको मिन्नानो निहोङ्गोको 18 लेसनमा के पढेको छ सबैजनाले? जिस्योके रुट भब भनेर पढ्यो होला हामी नेपालमा पढ्दाखेरि। त्यो रुट भब चाहिँ, त्यो रुट भबबाट हामीले त्यसको मास फर्म चिन्न जान्नुपर्छ है। आयामारी मास, आयामारु, आयामारी मास भनेको केही गल्ती गरेर माफी माग्नु कामलाई चाहिँ, माफी माग्नु कामलाई चाहिँ, क्षमा माग्ने कामलाई आयामारी मास भन्छ। आयामारी मास, सुइमासेन गोमेनासाई, यो आयामारी गरेको है, आयामारु है। कोताय वा आयामारु देश। सबैले बुझिराख्नु है, मैले बोलेको शब्द पनि सुनिराख्नुहोस्। आयामारी मास भनेको माफी माग्नु, आयामारी मास, आयामारी मास भन्ने चाहिँ होइन, आयामारी मास भनेको नै माफी माग्नु हो क्या। माफी माग्नु भनेको चाहिँ आयामारु हो। त्यही भएर अब हामीले त्यसलाई कसरी भन्न सकिन्छ त, प्रकट गर्ने तरिकाहरू सुइमासेन भनेर नि सरी भन्न सकिन्छ, सिचुरे सिमास्ता भनेर नि सरी भनिन्छ, सिचुरे सिमास्ता भनिन्छ क्या। केही गल्ती भइसकेपछि गोमेनासाई भन्दा पनि सिचुरे सिमास्ता, सुइमासेन यस्तो यस्तो हुन्छ। क्याजुअल फर्ममा चाहिँ अलिक ठुलै गल्ती गरेमा चाहिँ बल्ल गोमेनासाई, त्यो ठाउँ हेरेर जुन बदला पनि हुन्छ है। खै यो गोमेनासाई भनेको आयामारु गरेको। खै चुकी स्याउ खान्जी चिन्ने हो। आसिता वा तोमोदाची तो पुरुदे ओयोगिमास, भोलि साथीसँग स्विमिङ पुलमा पौडी खेल्छु, पौडन्छु भनेको छ। खान्जी हेरौँ, ए बी सी। आजको खान्जी, भोलिको खान्जी कुन हो? है दाजु, यति खान्जी त आउँछ होला है।
आस्ता नो खान्जी कुन हो? ए त ए यो किनौको खान्जी है, यो हिजोको खान्जी, सबैले खान्जी चिन्नु होला। यो इमा आएको खान्जी आजको खान्जी हो यो, मतलब यो पनि होइन एन्सर, हामीलाई भोलि चाहिएको हो। कोरे देश बी। यहाँ हाम्रो यो आखारुईको खान्जी है, यो आखारुई, आखारुई भनेको उज्यालो, उज्यालो है त। अब यो खान्जीलाई के भयो त यो मात्रै यो र भोलि उज्यालोको खान्जी हो, यो दिनको खान्जी हो, उज्यालो दिन। यो उज्यालो दिन भनेको नै भोलि हो। भोलि भनेको सधैँ उज्यालो नै हुन्छ, हो कि होइन? एउटा सेन्स लगाउनुहोस् त, भोलि भनेको सधैँ उज्यालो हुन्छ, त्यही भएर भोलिको खान्जीमा जहिले आखारुईको खान्जी आउँछ, याद गर्नु होला है। आखारुई, आखारुई भनेको भोलि हो है त। है करे त्यस चुके। हाहा वा माइनिची सुपादे एसआई ओ खाते इमास। एसआईको खान्जी चाहियो, एसआईको। मम्मी चाहिँ हरेक दिन सुपर मार्केटबाट तरकारी किन्ने गर्नुहुन्छ, किन्दै हुनुहुन्छ होइन कि किन्ने गर्नुहुन्छ, यो वाला सेन्स है, सेन्स पनि बुझ्नुपर्छ है। एसआई खान्जी ए बी सी नन देशौका है। कोताए वा यो सी को होइन, यो बी को खुदा मनको खान्जी यो पनि होइन। कोरेवा एसआई नो खान्जी देश एसआई है। तल जाउँ, नेक्स्ट जाउँ। एकीमादे जितेन्स्यादे इकुतो 10分ぐらいです। स्टेसनसम्म साइकलबाट गइयो भने 10 मिनट जति हो, 10 मिनट जति लाग्छ, 10 मिनट जति हो भन्न खोजे है। ठिक छ। जितेन सानो खान्छ, जितेन सानो ए बी सी कुन हुन्छ होला है? A B C, C B A. खै ए त सुरुको खान्जी यो बिचमा देनको खान्जी छ, यो हुँदै होइन। जी तेन चाहियो हामीलाई, यो बिचको जिदौस्याको खान्जी हो, यो देन स्या चाहिँ हुन्छ तर यो अलिक मिल्दैन ल, यो जी देन स्या हुँदैन, हामीलाई चाहिएको जी तेन स्या चाहियो। जी दौस्या यो कारको खान्जी हो, गाडीको खान्जी यो होइन, यो पनि है। कोरेवा जितेन स्या सी देश राम्रोसँग हेरौँ होला है, खान्जीलाई याद गर्नु है। जितेन स्या खान्जी, जितेन स्या यो जी तेन स्या त बिचको खान्जी याद गर्नुपर्छ, जी तेन स्याको तेनको खान्जी याद गर्ने है। चुकीमा स्याउ ए त कता मिथे योरु ओसोकु, ओसोइको ओसोकु है ढिला। योरु ओसोकु मादे मुरी ओ सुरुतो खारादानी योकु आरिमासेन, योकुनाई देश भन्न खोजे है। योकु आरिमासेन भनेको योकुनाई भन्न खोजे भनेको राति अबेरसम्म मुरी भनेकोले जबरजस्ती असम्भव कुराहरू जबरजस्ती गर्न खोजियो भने शरीरको लागि राम्रो होइन, त्यो साँचो कुरा हो, हुन पनि हो है त। योरु ओसोकु खान्जी हेरौँ, एमा बीमा सीमा नाम बान्दैछ का खोता वा टिकासान ए होइन ल। हेर त योरुको खान्जी हो, ओसोइको खान्जी, यो हायाको खान्जी हो, चाँडोको खान्जी हो, चाँडोको खान्जी भएर यो हुँदै भएन। योरु हायाको भन्ने मिल्दै मिल्दैन। यो हिरोको खान्जी हो, दिउँसोको खान्जी हो, हुँदै भएन। ओसोको खान्जी हो, यो ओसोइको खान्जी हो, लास्टको योरुको खान्जी हो है, रातिको खान्जी। सी देश योरु राति अबेर है। चुके मिची नि, मिची बाटोको खान्जी हो यो मिची, मिची नि साइफु ओ ओतोसिता नो दे कौबान नि इकिमास्ता। बाटोमा पर्स खसालेको हुनाले कौबान भनेको प्रहरी बिट, प्रहरी बिटमा गएँ भनेको मतलब त्यो लिएर गइदिएँ भन्नु खोजेको है, त्यहाँ लगेर बुझाइदिएँ भन्नु मिनिङ हो यो है। ओतोसिमासा खान्जी आउँछ कसैलाई? A B C.
ओतोसिमास भनेको खसाल्नु। सौरभ सान हो, सौरभ सान म सुगै इस ने। है, ओतोसिमासको खान्जी सी देश। हेरौँ त खान्जीलाई। ओतोसिमास, ओतोसिमास खसाल्नु, ओतोसिमास। है, जिउनी बान गिन्को दे, गिन्को ब्याङ्कको खान्जी प्रायः सबैलाई आउँछ है, ब्याङ्कको खान्जी। गिन्को दे ओखाने हो रेउगाए सुरु हिज्योगा आरिमास, हिचुयो खान्जी है यो, हिचुयो, हिचियोगा आरिमास। ब्याङ्कबाट पैसा रेउगाए सुरु भनेको साट्नु पर्ने, त्यसलाई त्यो एक्सचेन्ज गर्नु। मतलब हामीलाई चाहिँ 10,000को मानको एक मान इचिमानको नोट छ अरे, त्यो नोटलाई चाहिँ साट्नु, हजार हजार बनाउनुलाई चाहिँ हजार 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 अथवा 5,000को नोट पनि हुन्छ है। साट्ने कामलाई चाहिँ, पैसा साट्ने कामलाई चाहिँ, साट्ने भनेर फेरि डलरहरू साट्नु होइन ल, त्यसलाई फेरि खाएमास हुन्छ। यो पैसा खुद्रा बनाउँछौँ नि हामीले, हामी नेपालमा चाहिँ ल 1000 दिएर त्यसलाई 500 गर्नु अथवा 500 अनि बाँकी 100 सयको नोट साटिन्छ नि हामीले, त्यो साट्ने कामलाई रेउगाई सुरु भन्छ। दसैँमा हामीले दक्षिणाको लागि पैसा साट्छौँ नि हामीले, त्यो काम है रेउगाई सुरु भनेको। कहिलेकाहीँ हामी पसलमा पनि दाइ यो 500 गरिदिनु न, यो 100 सय गरिदिनु न भन्छै भन्दैनौँ, त्यो वाला कामलाई रेउगाई सुरु। हिचियो भनेको आवश्यक पर्नु भन्ने हुन्छ है, हिचुयो। है, गिन्को खान्जी ए बी सी कुन हुन्छ होला? है, गिन्को न खान्जी हो बी देश। गिन्को ब्याङ्क, गिन्को यो इकिमासको खान्जीलाई याद गर्यो भने त्यो सल्लाह थाहा हुन्छ ल है त। खासमा गिन भनेको छ नि, त्यो गिन लेख्छ नि हामीले, किन योबीको खान्जीमा थप्ने काम हो, हो नि होइन? किन योबीको खान्जी हुन्छ, किन योबीको खान्जी हुन्छ, किन योबीको खान्जीमा हामीले एउटा थपिन्छ एक्स्ट्रा, यसलाई गिन भन्छ। गिन भनेको सिल्भर हो, चाँदी हो, चाँदी हो है यो भनेको। किन भनेको सुन हो, सुनमा यो थपिएपछि चाँदी भन्ने मिनिङ हुन्छ। ओके, जुम्मै छ यो, छ त जुम्मै छ है, हेर त। किन योबीको खान्जी अगाडि किन योबीको खान्जीमा यो थपिएपछि गिन हुन्छ। गिन भनेको चाहिँ सिल्भर चाँदी भन्ने मिनिङ हुन्छ है, किन गिन। है, चुकी किमा स्याउ 13 नम्बर हेरौँ। निचियोबी वा खानको क्याकुगा ओकुते देन्स्यागा कोन्दे इमास। आइतबार चाहिँ खानको क्याकु भनेको, क्याकु भनेको पाहुना, कस्टमर, गेस्ट भन्ने मिनिङ भयो। खानको भनेको टुरिस्ट, पर्यटक भन्ने मिनिङ हुन्छ है। पर्यटकीय पाहुनाहरू चाहिँ मतलब पर्यटकै भन्न खोजेँ है यो। पर्यटक पाहुनाहरू चाहिँ धेरै भएकोले चाहिँ धेरै भई, यो कुते भएपछि भई भन्ने मिनिङ हुन्छ है। धेरै भई रेल चाहिँ कोन्दे इमास, कोमिमास भनेको भिडभाड हुनु। किन आइतबार छुट्टी हुन्छ जापानमा, छुट्टीको दिन मान्छेहरू प्रायः एकदम धेरै बाहिर घुम्न निस्किन्छन्। घुम्न निस्किने भएपछि के हुने भयो त? अटोमेटिक आफै भिडभाड हुन्छ, हो कि होइन त? हाम्रो नेपालमा पनि शनिबार बाहिर अलिक बजारतिर भिडभाड हुन्छ कि हुँदैन त? तपाईँको अरू दिन सबै मान्छेहरू काम गर्छन्, व्यस्त हुन्छन् होला, शनिबार सबैको छुट्टी हुन्छ। छुट्टीको दिनमा सबैजना मान्छे बाहिर के के किनमेलको लागि कोही घुम्न निस्केलान्, शनिबार अलिक विशेष भिड हुन्छ। त्यही भन्न खोजेको सेन्समा निचियो विवाह खानको क्याको पाहुना भन्न खोजेको है, कस्टमर, त्यो घुम्ने पर्यटक भन्न खोजेको कि। पर्यटक चाहिँ ओ कुते धेरै भई देन्स्यागा कोन्दैमास रेल भिडभाड छ। खानको क्याको खान चाहियो हामीलाई ए बी सी। खानको, खानको ए र सी होइन है, कोताइ वा विदेश यो होला, राम्रोसँग हेरौँ होला। बिचमा यो हिकारी जस्तो खान्जी आउँछ, यो खान्जी हो खानको भनेको विदेश बी। खान्जीलाई याद गरेर राख, यस्तो कुराहरू स्क्रिनसट गरे पनि हुन्छ। खानको के हो यसलाई मिनिङ, यो खान्जी आउन सक्छ होला तपाईँहरूलाई इक्जाममा, यो खान्जी आउने सम्भावना छ है, यही खान्जी इम्पोर्टेन्ट छ, खानको क्याकु भनेको।
खानको क्याको यो खान्जी याद गर्नु है, यो खान्जी आउन सक्छ ल, यो खान्जी खै चुकी बिचमा यो नम्बरमा नम्बर गर्नुपर्ने छ है, जस्तो कि 14 नम्बर 15 नम्बर, यही क्वेसन दुईवटा छ, म एकैचोटि पढिदिन्छु, दुईवटाको एन्सर सर जाउँ होला है। यामादा-सान आसिता खाइस्यानो खाइगी नि देमास का? देमास भनेको छ नि, देमासको मिनिङ दुईवटा हुन्छ। देमास भनेको निस्काउनु पनि हो है त, देखाकै मास जस्तै देमास भनेको काहीँ निस्काउनु पनि हो, र एउटा केही कुराहरू बुझाउनु पेस गर्नु भन्छ नि हामीले, जस्तै कि तपाईँहरूले होमवर्क गरेर सेन्सेलाई बुझाउनु पनि त्यो पेस गर्नु देमास हो, गोमन दासीमास चाहिँ हो त्यो। देमास भनेको निस्काउनु, काहीँ केही कुरामा भाग लिनु, कुनै प्रतियोगिताहरूमा भाग लिनु भन्ने पनि मिनिङ हुन्छ है देमास भनेको। भनेको भोलिको मिटिङमा देमास भनेको मिटिङमा निस्काउनु भनेको भाग लिनु हो, सहभागिता जनाउनु, साङ्खा सुरु जस्तो मिनिङ हुन्छ। यामादाजी कुनै मान्छेको नाम आएर कमा आउँछ भने मतलब त्यो मान्छेलाई बोलाइएको भन्ने मिनिङ हुन्छ है। यामादा-सान भनेछ भने यामादासँग कुरा गरिरहेको, यामादालाई भनिरहेको, यामादा-सान असिता खाइस्यानो खाइगी नि देमास का, भोलिको मिटिङमा आउनुहुन्छ? देमास भनेको छोड्नु अलि हुँदैन, एउटा सेन्समा हुन्छ। छोड्नु भनेको निस्काउनु भनेको त्यसलाई निस्काउनु भनेको त्यसलाई छोड्नु नै हुने होइन र। जस्तो कि तपाईँ काहीँ टुरमा हुनुहुन्छ अरे, इमा दोको नि इमासका भन्यो भने अब यो ठाउँ भर्खरै अब कलङ्कीबाट निस्कियो भने कलङ्की खराब देते भने चाहिँ त्यहाँबाट निस्किएर भनेको नै त्यसलाई छोडेर भन्ने मिनिङ हो, त्यस्तो सेन्समा छोड्नु हुनसक्छ। भोलिको मिटिङमा तपाईँ भाग लिनुहुन्छ जस्तो मिनिङ हो है। खै देमास, म त्यहाँ सहभागी हुन्छु। नान्ची खारा देशका बिले सोधिरहेको छ कति बजीदेखि हो? गोजेन जिउजी खारा देश गा गा भन्ने छ है, बिहान 10 बजीदेखि हो, तर हाया मेनी भन्छ ल, यो खान्जी हायाको खान्जी हो। हाया मे भनेको अलिक चाँडै भन्नु खोजेको, हायाको नै भन्नु खोजेको। हाया मेनी समथिङ समथिङ गा हिचु यो देश, हिचु यो खान्जी पनि याद गर्नु होला है। हिचु यो भनेको आवश्यक पर्नु भन्ने मिनिङ हुन्छ। हिचु यो शब्द टिपिराख्नुहोस्, तपाईँहरूले यो पछि खोजेर पनि हेर्नुपर्छ क्या यस्तो कुराहरू। मैले जुन जुन खान्जी इम्पोर्टेन्ट भन्छु नि, यो खान्जी तपाईँ जान्नै पर्ने हुन्छ क्या, किनभने यो मिनिङ पनि इम्पोर्टेन्ट छ, त्यही भएर आउँछ खान्जीमा। खै 10 बजीदेखि हो तर चाँडै समथिङ समथिङ गा हिचु यो देश। अब अप्सन हेरेर जाउँ। स्युपाचु सुरु, स्युपाचु भनेको निस्कनु, त्यो डिपाचर हुनु, त्यहाँबाट छुट्नु, स्युपाचु सुरु। स्युगौ सुरु, स्युगौ यो शब्द पनि इम्पोर्टेन्ट होला, शब्द अहिले टिपे नै हुन्छ तपाईँहरूले। स्युगौ भन्ने शब्द टिपिहाल्नु सबैजनाले, आउँछ भने ओके, आउन्न भने टिपिहाल्नुहोस् ल, यो इम्पोर्टेन्ट हो, तपाईँलाई थाहा हुनुपर्छ के। अहिले सुनेर भन्दा पनि लेख्ने बानी गर्नुहोस्, अनि बल्ल अनि बुझिन्छ के, ए सेन्सेले त भन्नुभएको थियो, मैले लेख्नु नै परेको थियो, यसरी लेखेको थिएँ। हप्ता स्तरले स्यु गो उ, स्यु गो, स्यु गो, स्यु गो भनेको भेला हुनु, जम्मा हुनु, कहीँ त भेटघाट गर्नु, भेटघाट हुनु। एक हिसाबले आइमास जस्तो मिनिङ पनि भयो, एक हिसाबले आचुमारी मास जस्तो मिनिङ, त्यो जम्मा हुनु, भेला हुनु, आचुमारी मास पनि हो, त्यस्तै मिनिङ हो यसको मिनिङ पनि। स्युगो सुरु भनेको भेला हुनु। अर्को छ बेन्क्यो सुरु, अध्ययन गर्नु त बुझिहाल्नु सबैजनाले। के हुन्छ होला त्यहाँनिर? भोलि कति बजीदेखि मिटिङ हो भन्थ्यो, 10 बजीदेखि हो, तर चाँडै चाहिँ आवश्यक छ भने चाहिँ के हुन्छ होला? गोजेन जिउजी खारा देशका हयामेनी हाई ए देश सुपाचु सुरु गा सुपाचु सुरु गा हिच्यो देश। कस्तो नमिल्यो, सुपाचु सुरु नो गा हुनुपर्ने थियो। ओके ओके ओके, सुपाचु सुरु नै हुन्छ है एन्सर। स्युगो चोत माते या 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 चोत माते गोमेना चाहे बी हुन्छ। चाँडै त भेला पो हुनु पर्यो त, भेला हुनुपर्ने हुन्छ, स्युगो हुन्छ है। यो छुप्पा चाहिँ निस्कनु 10 बजी हो, तर चाँडै निस्कनु भन्दा पनि भेला हुनु हो, चाँडै भेला हुनु पर्यो नि त मिटिङमा त होइन। बी स्युगो सुरु, स्युगो सुरु। Okay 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 okay,